नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदको विकास समितिले आगामी असोजभित्र मुलुकभर 4G सेवा विस्तार गर्न नेपाल टेलिकमलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको हलमा आज बसेको बैठकले टेलिकमको 4G विस्तारका लागि गर्ने कार्यलाई सहजीकरण गर्न नेपाल दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयलाई पनि निर्देशन दिने निर्णय गरेको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। सूचना प्रविधि क्षेत्रको विकासका लागि पुराना ऐन तथा नियमहरू बाधक भएको निष्कर्षसहित समितिले ती ऐन संशोधनको प्रक्रिया अघि बढाउन समेत निर्देशन दिएको अधिकारीले बताउनुभयो। समितिले ग्रामीण क्षेत्रसम्म दूरसञ्चार सेवाको पहुँच विस्तार, नेपालको आफ्नै स्याटेलाइट राख्ने र टेलिकममा रणनीतिक साझेदार भित्र्याउने विषयमा यसअघि नै दिएका निर्देशन पालना गर्न पुनः निर्देश गरेको छ। बैठकमा सहभागी सञ्चार सचिव महेन्द्रमान गुरुङले टेलिकमको निर्णय प्रक्रिया झन्झटिलो भएकाले निजी क्षेत्रका दूरसञ्चार प्रदायक संस्थासँग प्रतिस्पर्धा गर्न नसकिएको बताउनुभयो। दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा विस्तारका लागि काम भइरहेको बताउनुभयो। टेलिकमका प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले 41,000 उपभोक्ताले 4G सेवा प्रयोग गरेको भन्दै माघ 22मा हुने टेलिकमको वार्षिक उत्सवपछि प्रिपेड मोबाइल प्रयोगकर्तालाई पनि सो सेवा उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिनुभयो। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न काठमाडौँ उपत्यकामा साना सवारी साधनलाई क्रमिक रूपमा हटाउने भएको छ। विभागले उपत्यकामा सवारी साधनको अत्याधिक चाप बढेको भन्दै माइक्रोबस, मिनी माइक्रो लगायत चारपाङ्ग्रे साना सवारी साधन विस्थापित गर्ने तयारी गरेको हो। अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालन गरिने विभागले जनाएको छ। विभागले ती सवारी साधन सञ्चालकलाई सुविधा उपलब्ध गराएर आगामी चैत्रदेखि साना सवारी साधन हटाउने कार्य सुरु गर्ने तयारी गरेको छ। करिब एक वर्षको समय अवधिमा 50% सवारी विस्थापित गरिने अनुमान विभागले गरेको छ। यसैबीच आगामी फागुनको तेस्रो सातादेखि 20 वर्ष पुरा भएका सरकारी तथा निजी सवारी साधनलाई पनि विस्थापित गर्ने तयारी भइरहेको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्तिको सिफारिस विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। समानुपातिक समावेशी सिद्धान्त विपरीत न्यायाधीश नियुक्त भएको भन्दै न्याय परिषदको सो निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। नेपालको संविधान र न्याय परिषद ऐन अनुसार महिला, दलित, मधेसी, थारू जनजाति, मुस्लिम, पिछडा वर्ग समेतलाई उच्च अदालतमा समावेशी समानुपातिक सिद्धान्तका आधारमा नियुक्त गर्नुपर्ने भए पनि त्यस विपरीत भएको भन्दै रिटमा परिषदको निर्णय बदर गर्न माग गरिएको छ। अधिवक्ता सुरेन्द्र प्रसाद यादव, रक्षाराम हरिजन सहित चारजनाले दायर गरेको रिटमा नेपालको संविधानको धारा 133 को 2 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। निवेदनको अन्तिम टुङ्गो नलागेसम्म न्याय परिषदले गरेको सो निर्णय र त्यससँग सम्बन्धित कुनै पनि काम कारवाही नगराउन विपक्षीका नाममा अन्तरिम आदेश जारी गर्न माग गरेको छ। न्याय परिषदलाई विपक्षी बनाइएको रिटको सुनवाई भोलि हुने भएको छ। सोभियो चुनावमा उमेर हद तोक्ने त्रिभुवन विश्वविद्यालयको निर्णय पुनर्विचार गर्न नेपाल विद्यार्थी संघले आग्रह गरेको छ। त्रिवीले 28 वर्षको उमेर हद तोकेर आगामी फागुन 14 गते सोभियो निर्वाचनको मिति घोषणा गरेको 2 सातापछि नेवी संघले त्यसबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। गत पुस 26 गते माघ 3 गतेसम्म चलेको नेवी संघ कार्यसमितिको बैठकमा त्यसबारे छलफल भएको थियो। कार्यसमिति बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नयनसिंह महरले उमेर हदको निर्णय सच्याउन आग्रह गरिने तर त्यसलाई आधार मानेर चुनाव स्थगित नहुने बताउनुभयो। चुनावकै लागि भनेर नेवी संघले 701 सदस्यीय तयारी समिति समेत गठन गरिसकेको केन्द्रीय सदस्य सुशील भट्टले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।